आएन साथीहरू, त्यही भएर सुरु गरिनँ। एनिवे अब चाहिँ ठ्याक्कै टाइम पनि भइसक्यो, अब आउँदै गर्छौँ। हेलो,
Yes sir.
ल यो मैले अस्ति यो एउटा टिपिकल प्रोब्लममा तपाईहरुलाई यसको अब सियर फोर्स बेन्डिङ मोमेन्ट डायग्रामहरू र एक्सियल फोर्स डायग्रामहरू ड्र गर्ने भनेको थियौँ। यसको रिएक्सन क्यालकुलेसन अस्ति नै गरेका थियौँ, मैले यसलाई रिपिट गर्दिनँ। यो अब दुईटै मोमेन्टले गर्दाखेरि चेक गर्दाखेरि समेसन अफ एफवाई गरेर तपाईँको एउटा एडिसनल चेक दिन सक्छ। यो सुरुमै रिएक्सनै बिग्रियो भने सबै एन्सरहरू बिग्रिन सक्छ। त्यसकारण जहिले पनि तपाईँहरूले रिएक्सन क्यालकुलेसन एकदमै केयरफुली चाहिँ गर्नु होला, नत्र यसको इम्प्याक्ट भनेको होल प्रोब्लम नै बिग्रिन सक्छ र कहिलेकाहीँ तपाईँको अब यसको नेचरहरू नै चेन्ज हुन सक्छ डायग्रामको, जसले गर्दाखेरि मार्क्सहरू धेरै कट हुन सक्छ है फाइनल इक्जाममा। त्यही भएर रिएक्सन क्यालकुलेसन जहिले पनि एकदमै सावधानीपूर्वक र राम्रोसँग क्यालकुलेट एकुरेटली चाहिँ गर्नु होला, म रिकमेन्ड गर्छु। अब हेर्नुहोस् त, यो रिएक्सन आइसकेपछि यहाँ हाम्रो के आयो भने रिएक्सनहरू होरिजेन्टल रिएक्सन 17.678, भर्टिकल रिएक्सन यहाँ 111, 964 र यहाँ चाहिँ यति आयो र यसको इक्विभ्यालेन्ट फ्री बडी डायग्राम हामीले बनाइसक्यौँ। अहिलेसम्म अघि आएको प्रोब्लमहरूमा एक्सियल फोर्सको कम्पोनेन्टहरू थिएन, यो प्रोब्लममा चाहिँ छ। त्यही भएर यसमा अब एक्सियल फोर्स डायग्राम पनि बनाउनु पर्छ। अब यसमा हेर्नुहोस् त, मेम्बरको ए देखि बी पार्टसम्म कुनै एक्सियल फोर्स छ? रिएक्सन त यहाँबाट तानेको, यतापट्टि कुनै एक्सियल फोर्स हुँदैन ए देखि बीसम्म। मैले क्यालकुलेसन अफ एक्सियल फोर्समा सोधेँ, त्यही भएर सेक्सन एबीमा एक्सियल फोर्स 0 लेखेँ। एएफ भनेको एक्सियल फोर्स लेखेको है, अथवा कहिलेकाहीँ एन पनि लेखिन्छ अथवा जे लेख्नुहोस् तपाईँहरूले, पी लेख्नुहोस्, जे लेख्नुहोस्। एक्सियल फोर्स पार्ट एबीमा 0। अब हेर्नुहोस् त, बीदेखि सीसम्म यो जति रिएक्सन यताबाट तानेको छ बीदेखि सीसम्म त्यति नै टेन्सन हो वास्तवमा। यहाँ भएपछि यहाँ गएपछि फेरि होरिजेन्टल कम्पोनेन्ट थपिन्छ भन्दाखेरि बीदेखि सीसम्म यसको फ्री डायग्राम फ्री बडी त्यति नै होला, 17.678 नै हुन्छ र टोटल गरेर अथवा यो जति भ्यालु छ त्यति नै यो यसले पनि एड गर्छ। त्यो भनेको टोटल भ्यालु यहाँको तपाईँको 35 पोइन्ट सकिन्छ। भन्नाले मैले यहाँ के गरेँ त, देयरफोर सेक्सन, हजुर
सर त्यो जस्तो एररको बिचमा त्यो अगाडि माथि जान्छ सर,
हजुर भन्नुहोस्,
त्यो फ्री हो। यसमा सर हामीले त्यो सपोज त्यो एबीमा चाहिँ हामीले देखाएन सर त्यो एक्सियल फोर्स, त्यो लेफ्टवार्ड त्यो एमा लागेको त्यो 7.678।
एमा लागेकै छैन, बीमा लागेको छ।
सरी बीमा सर, त्यो बीमा लागेको, त्यो बीमा लागेपछि त्यही हामीले त्यो सी र डीमा चाहिँ जसरी चाहिँ लेफ्टवार्ड राइटवार्ड देखाउनु पर्दैन सर त्यसमा सर?
होइन, यस्तो छ, एक्चुअली यहाँ होरिजेन्टल फोर्स मात्रै तपाईँले ड्रको डबल गरौँ न, त्यही नै हुन्छ 356। अब यसैलाई सिम्पली यसलाई तपाईँले फ्री बडी डायग्राम बनाउनलाई के गर्नुहुन्छ, यहाँदेखि यो छुट्टै पिस, यो छुट्टै पिस, यो छुट्टै पिस गर्ने होइन। यो पार्टमा नो एक्सियल फोर्स, यसलाई बिचको कुनै बडीको यहाँ बिचबाट हामीले तान्यो भने त यो पार्टमा कुनै एक्सियल फोर्स आउँछ? आउँदैन नि। अथवा यो तान्नु भनेको यहाँ रिएक्सनबाट तानेको होइन, अफकोर्स के भएको छ भने यहाँबाट यता तानेको छ, यहाँबाट यता तानेको छ र नेट इफेक्ट हेर्दाखेरि यो बाहिरतिर राइटतिर तान्ने बढी भएकोले यहाँ अल्टिमेट रिजल्ट भनेको यसले सपोर्टले लेफ्टतिर तान्ने इक्विलिब्रियमको लागि। भन्नाले अब यो पर्सनमा जम्मा 17.678 टेन्साइल देखियो र यो पर्सन सिएफमा 35.356 टेन्साइल देखियो। यहाँ फ्री बडी डायग्राम यहाँ पिस पिस गर्नुभयो भने त भन्नाले अब यही हिसाबले हामीले सोझै लेख्यौँ, एबी सेक्सनमा एक्सियल फोर्स 0, सेक्सन बिसीमा प्लस 17.678 टेन्साइल र सेक्सन सिएफमा 35.356 टेन्साइल। यति हो एक्सियल फोर्सको क्यालकुलेसन। यति भएपछि हाम्रो सी भन्नुहोस् है केही कन्फ्युजन छ भने। एक्सियल फोर्समा त मेरो विचारमा केही कन्फ्युजन हुँदैन, एकदमै सिम्पल हो, सबभन्दा सिम्पल क्यालकुलेसन हो।
एबीमा चाहिँ हामीले बीमा लिएको वाला लिँदैनौँ सर।
एबीमा कसरी एबी भन्ने मेम्बरमा टेन्सन आउँछ तपाईँ फिल गर्नुहोस् त। बीबाट यो मेम्बरलाई यतापट्टि मेम्बर, यो मेम्बरमा होरिजेन्टल फोर्स एफमा, सीमा र बीमा तिनवटा लागेको छ। फ्री बडी डायग्राम बनाइसकेपछि एक्सियल फोर्सको लागि हामी मात्रै बनाएको छ भने एबीमा कुनै फोर्स आउँछ अब इन्टर्नल फोर्सेस?
भेरी सिम्पल छ है, आउँदै आउँदैन, उसले केही फिल गर्दैन त।
त्यो बीको टेन्साइल फोर्स चाहिँ हामीले किन नलिएको त नि? एबीको एक्सिसमा त हुन्छ होइन र त्यो पनि?
बीमा त यहाँ लिइरहेको छौँ नि त।
एबीको जेरो भन्नुभयो नि त हजुरले, त्यो अलिक कन्फ्युज भयो कि।
एबी पोर्सनमा केही फोर्स आउँछ? एक्सियल फोर्स, एक्सियली
बीको फोर्स लाग्दैन सर?
एक्सियली त आउँदैन सर, तर बीको त्यो 17.684 त लाग्नुपर्ने होइन र?
कसरी लाग्छ हो, कसरी लाग्छ? म तपाईँलाई एउटा ल भेरी इन्ट्रेस्टिङ इक्जाम्पल दिन्छु। तपाईँ कुनै साथीलाई एकजनाले खुट्टा तानेर समात्यो, अर्कोले दुईजना हात समात्छ भने उसको बडीमा मात्रै टेन्सन फिल हुन्छ कि टाउकोमा पनि हुन्छ?
बडीमा मात्र हुन्छ।
अनि त्यही त, अब यो भनेको टाउको जस्तै भयो त, यतापट्टिको पार्ट त हुन्छ। यहाँ आउँछ केही फोर्स टेन्सन? आउँदैन नि।
सर त्यो 17.678ले चाहिँ काम गर्दैन र? त्यो चाहिँ नबुझेँ क्या।
यसले यतापट्टि कसरी काम गर्छ त्यही त्यत्रो इक्जाम्पल दिइरहेको छु, फेरि पनि त्यही अड्किनु भइरहेछ तपाईँले।
अहिले सर त्यसो त बिसीमा पनि त सी पोइन्टमा लागेको टेन्सन होइन त नि 17.67, त्यसलाई चाहिँ हामीले एक्सियल लिने अनि बीको चाहिँ नलिने।
सीले मात्रै होइन, तपाईँको कुनै पनि बडीमा तपाईँको टेन्सन अथवा कम्प्रेसन हुनलाई त एउटै फोर्सले कहिले पनि टेन्सन र कम्प्रेसन हुँदैन। त्यसको इक्वल एन्ड अपोजिट अर्को फोर्स लाग्यो भने बल्ल टेन्सन एन्ड कम्प्रेसन आउँछ, इन्टरनल फोर्सेस। नभए आउँछ त? कुनै चिजलाई तपाईँले तान्नुहोस्, that is rigid body छ भने त ऊ बडी मुभ गर्न थाल्यो भने त ऊभित्र न टेन्सन न कम्प्रेसन केही पनि छैन त। तर उसले तानेको फोर्सले उसले अर्कोतिरबाट उसलाई अपोज गर्छ भने बल्ल बडीमा टेन्सन अथवा कम्प्रेसन आउने हो कि होइन?
सर भनेपछि बीमा पनि फोर्स लाग्यो, सीमा पनि फोर्स लाग्यो, अनि एफको फोर्सले चाहिँ त्यसलाई ब्यालेन्स गरायो भने त्यसमा बल्ल कम्प्रेसन आउँछ त्यसो भए।
हो। अब यसमा कम्प्रेसन आएकै छैन यो केसमा हेर्ने हो भने त। यसैलाई मैले त तपाईँलाई बार बार यहाँ अथवा जे भन्नाले यसबाट हामीले क्लियर भयो, अथवा त्यो चिज तपाईँले एक दुईचोटि प्र्याक्टिस गर्नु भने फर्स्ट टाइम हेर्दाखेरि तपाईँलाई ओड लागेको हुनसक्छ अथवा के गरे हो के गरे हो जस्तो लाग्न सक्छ। एक दुईचोटि यस्ता चिजहरू प्र्याक्टिस गर्नु भने आफै क्लियर हुन्छ। यो मेम्बरमा टेन्साइल आएको कम्प्रेसन, अब त्यो हेर्दैखेरि तपाईँहरूलाई मैले छुट्टा छुट्टै बुझाएँ, तर यसैबाट पनि हेरिन्छ। हेर्नुहोस् त, यसले यताबाट तानेको छ भने केही हेर्नै पर्दैन, जहाँसम्म अर्को होरिजेन्टल फोर्स लागेको छैन त्यहाँसम्म यसले यही टेन्साइल दिन्छ। भन्नाले बीदेखि सीसम्म 17.678 टेन्सन फोर्स, सिम्पली त्यसरी पनि लेख्न पाइयो। अब सीमा त लागेको छ, यहाँको क्यालकुलेसन गरौँ नगरौँ, यसपछि अर्को कुनमा लागेको छ? एफमा। एफले यहाँ बाहिरबाट तानेको छ भने सीदेखि एफसम्म फेरि यो 50 को होरिजेन्टल कम्पोनेन्ट 35.356 को टेन्साइल सिएफमा दिन्छ। त्यसरी डाइरेक्ट लेखे पनि पछि यहाँको इक्विलिब्रियम चेक गऱ्यो भने तपाईँको सेटिस्फाई हुन्छ। र त्यो हिसाबले मैले यहाँ सोझै बिसीमा यति टेन्साइल फोर्स, सिएफमा यति टेन्साइल फोर्स सोझै यहाँ लेखिदिएँ। अथवा यसलाई यो भनेकै भनेको तपाईँको, अथवा यसलाई मैले सोझै नलेखेर यतापट्टि त लेफ्टबाट लेख्न सकिन्थ्यो भने यसलाई एक लाइनमा तपाईँले यो 50 sin 45 degree लेखेर यो लेखे पनि हुन्थ्यो। यहाँ मैले डाइरेक्ट लेखिदिएँ एकैचोटि क्यालकुलेटरबाट, त्यति फरक। अब यसमा अलिकति फास्ट फरवर्ड प्रोसेसहरू गर्नु भएन भने तपाईँको इक्जाममा भ्याउन चाहिँ गाह्रो हुन्छ, यस्ता लामा लामा प्रोब्लमहरू सोधेका हुन्छन् है। अब एक्सियल फोर्स यो टोटल एक्स्ट्रा कन्सेप्ट आएको थियो। अब सियर फोर्समा जाउँ। मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ केही बेसिक्स प्रोब्लमहरू तपाईँहरूलाई सिम्पली साना साना सेक्सन काटेर बुझाएको थिएँ, तर त्यो पढाउँदाखेरि नै कतिपय कुरो के बुझाएको थिएँ भने सियर फोर्सको लागि तपाईँ लेफ्टबाट जाँदै हुनुहुन्छ भने यो गर्दाखेरि नै कतिपय चिज मैले तपाईँहरूलाई सम्झाउँदै गएको थिएँ। लेफ्टबाट जाँदैछौँ भने यो एक्सप्रेसनहरू पनि त्यस्तै आएको थिए, अपवार्डहरूलाई पोजिटिभ, डाउनवार्डलाई नेगेटिभ गर्दै जानु सेक्सनसम्म। राइटबाट आउँदैछौँ भने डाउनवार्डलाई पोजिटिभ, अपवार्डलाई नेगेटिभ सेक्सनसम्म गर्दै जाउँ। त्यसरी अब फास्ट फरवर्डबाट हामीले अब सियर फोर्स सोझै निकाल्दैछौँ है। अथवा त्यो सुरुमा तपाईँलाई गाह्रो लाग्छ भने सम्झिदिनुहोस् त्यसलाई, र गर्दा गर्दै आफै पनि आउन सक्छ भन्नाले, अथवा त्यो कन्सेप्ट आयो कहाँबाट भयो त भने अघिको मैले बेसिक्स प्रब्लमहरू जुन गराएँ त्यहाँबाट मैले तपाईँहरूलाई सिकाएँ। अब यहाँ मलाई गाह्रो भयो, एकैचोटि दुईटा चिज देखाउनु पर्ने भयो। यो क्यालकुलेसन गर्नलाई यो फिगर पनि तपाईँहरू एउटा काम गर्नुहोस् त, यो फिगर एकछिन म 2 मिनटको टाइम दिन्छु, तपाईँहरू कुनै पेपरमा ड्र गरेर राख्नुहोस्, किनभने हरेकचोटि मैले यो ब्याक जानुलाई मलाई प्रब्लम हुन सक्छ, तर म एक्सप्लेन चाहिँ तपाईँलाई गरिदिन्छु, तपाईँ आफ्नै फिगर हेरेर सम्झिनु होला। यो फ्री बडी डायग्राम सबैजनाले एउटा सानो पेपरमा कोर्नुहोस् त, 2 मिनट है, 39 छ 41 सम्म। पछि कसैले मलाई सर फिगर के हो देखाउनुहोस् भने म देखाउँदिनँ, त्यसले टाइम वेस्ट मात्रै गर्छ भनेर तपाईँहरूले कोरेर आफ्नो अगाडिमा राख्नुहोस् भन्न खोजेको।
किनभने हरेक क्यालकुलेसनका लागि यो फिगर हामीलाई चाहिने हुन्छ। मसँग पनि यहाँ फिगर छ, मैले कोरिनँ, म त्यही हेरेर एक्सप्लेन गर्छु। तपाईहरुसँग छ भने त्यहाँ हेर्नु होला। बाँकी एक्सप्लेनेसन जुन हुन्छ हामीले क्यालकुलेसन गरेको त्यो एक्सप्लेन गर्दै जान्छ। हुन त यो सफ्ट कपी मैले तपाईहरुलाई अलरेडी पठाइसकेको छु, कतिपयले स्टडी गर्नु भएको होला, मैले रिकमेन्ड पनि गरेको थिएँ। जसले स्टडी गर्नु भएको होला सबै कुरो अघि अस्तिका चिजहरू रिकल गर्नलाई उनीहरूलाई पक्कै पनि अझै सजिलो हुन सक्छ बुझ्नलाई, त्यही भएर मैले भनेको पनि थिएँ। भयो, यो कम्प्लिट भयो, अगाडि बढौँ हामी। नभएकोले रिप्लाई गर्नुहोस् है, नत्र म अगाडि बढ्छु। ल सबैले ड्र गरिसक्यो, मैले अब एजुम्सनमा गएँ। अब हेर्नुहोस्, सियर फोर्स मैले तपाईँहरूलाई सुरुमै के भनेको थिएँ भने सियर फोर्स क्यालकुलेसन गर्नलाई फास्टमा हामीलाई एकदम सजिलो हुन्छ। हेर्नुहोस् त, तपाईँको फ्री बडी डायग्राम पनि अगाडिमा राख्नुहोस् पेपरमा, जुन मैले कोर्न भनेको थिएँ त्यो हेर्दै गर्नुहोस्। भी एट ए, एमै सियर फोर्स हेर्नु पर्यो भने लेफ्ट ह्यान्डमा के छ त? कुनै पोइन्ट लोड छ? छैन। मैले अघि पनि अथवा अस्तिका प्रब्लमहरूमा पनि भनेको थिएँ तपाईँहरूलाई, जहाँ पोइन्ट लोड छ भने लेफ्ट र राइटमा सियर फोर्स हेर्न पर्छ, छैन भने हेर्न पर्दैन। बी एट एमा कुनै पोइन्ट लोड छैन भने लेफ्ट राइट हेर्न पर्दैन र सोझै स्टार्टिङ पोइन्ट नै ए छ भने सियर फोर्स एट ए भनेको अब कुनै लोड छैन, त्यहाँबाट जस्ट लोड स्टार्ट हुँदैछ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड है। त्यो भएर त्यहाँ अरू केही पनि पोइन्ट लोड भएको भए लेफ्टमा हामीले जिरो लेख्थ्यौँ, राइटमा त्यही पोइन्ट लोडको हिसाबले डाउनवर्ड भएको भएर माइनस लेख्थ्यौँ, किनभने अपवर्ड लेफ्टबाट जाँदाखेरि अपवर्ड पोजिटिभ र डाउनवर्ड नेगेटिभ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यही भएर यहाँ कुनै लोड छैन भने shear force at A V at A एकैचोटि हामीले जिरो लेख्यौँ। अब यसपछि तपाईँले बी को लेफ्टमा जानुहोस्, फ्री बडी डायग्राम हेर्नुहोस् है। बी को लेफ्टसम्म पुग्दाखेरि के हुन्छ? युनिफर्मली डिस्ट्रिब्युटेड तपाईँको ए देखि बी सम्म जाँदाखेरि 2 मिटरको लोड डाउनवर्ड त लागिसकेको छ। That is अब लेफ्टबाट राइट गइरहेछ भने हामीले डाउनवर्ड लोडलाई नेगेटिभ गर्नुपर्छ, अपवर्ड पोजिटिभ लेख्नु पर्थ्यो है। मैले त्यो अघि नै निष्कर्ष निकालेँ, त्यही भएर बी को लेफ्टसम्म भिबी लेफ्ट मैले भने इक्वल टु माइनस किन राखेँ भने त यतापट्टि सबै लोड डाउनवर्ड छ अथवा 2 into 20, 20 kilometre intensity र 2 मिटरमा लागेको छ, मल्टिप्लाई गरेर -40 किलोमिटर। नेचर भेरिएन्स कसरी हुन्छ? युडिएल छ, युडिएल को केस हामी अघि पढिसकेका छौँ। युडिएल को केसमा युडिएल को कारणले सियर फोर्सको भेरिएन्स लिनियर हुन्छ। ए मा 0 भयो, बी को लेफ्टसम्म -40 भयो, लिनियर लाइनले जोड्ने हो पछि डायग्राम बनाउँदाखेरि। बुझिन्छ कि बुझिँदैन है भन्नुहोस्, नबुझेको स्टेप अहिले सोध्नुहोस्, पछि गएर फेरि अगाडिको भनेपछि भन्नाले तपाईँ अब बिचमा क्लास छोड्नु भएको छ भने म बुझ्छु फेरि। अब भिबी को
माइनस किन लियो भनिदिनु त सर एकचोटि।
हजुर कुन यो भिबी को लेफ्टमा,
हजुर, लेफ्टतिर गयो भने माइनस लाग्यो।
लेफ्टबाट हामी राइटतिर जाँदैछौँ अथवा अर्जिन जहिले पनि एबाट राइटतिर जाँदैछौँ भने अघि नै हामीले के एउटा माइन्डमा सेटअप गर्नुहोस् भने सियर फोर्स तपाईँ कुनै पनि सेक्सनको लेफ्टबाट राइटतिर जाँदैछौँ भने अपवार्ड फोर्सलाई पोजिटिभ, डाउनवार्डलाई नेगेटिभ गर्दै जानुहोस्। यहाँ यो एबी पर्सनमा कुनै पनि अपवार्ड फोर्स छैन, ओन्ली डाउनवार्ड फोर्सेस छ भनेर डाउनवार्ड फोर्स अब टोटल फोर्स कति आयो एदेखि बीसम्म भने 2 इन्टु 20, तर डाउनवार्ड भएकोले अगाडि माइनस साइन राखियो भन्नाले -40 किलोन्युटन बी को लेफ्टसम्म। अब बी को राइटमा जाने बित्तिकै बी को लेफ्ट राइट किन हेऱ्यो भने त त्यहाँ पोइन्ट फोर्स छ एज ए रिएक्सन, फ्री बडी डायग्राममा हेर्दाखेरि रिएक्सनको कारणले आउने पोइन्ट फोर्स अपवार्ड छ त, त्यही भएर त्यसको लेफ्ट र राइटमा हेर्छौँ। भन्नाले भिबीको राइटमा हेर्नुभयो भने त लेफ्टमा अलरेडी क्यालकुलेट गरिसक्यो, त्योभन्दा आएको युडिएल लोड प्लस त्यहाँ आएको रिएक्सन अपवार्ड प्लस गर्यो। सिम्पली हेर्नुहोस् है, सियर फोर्समा सोझै एडिसनली क्यालकुलेट गर्दै जाने हो, एकदमै सजिलो हुन्छ। भन्नाले बी को लेफ्टमा -40 भयो भने त राइटमा जाने बित्तिकै त्यहाँको अपवार्ड रिएक्सन पोजिटिभ एड गर्नु पर्यो, जसले गर्दाखेरि 71.964 अथवा बी को राइटमा 71.964 किलोन्युटन पोजिटिभ आयो। अब यो भइसकेपछि अब बी देखि सी सम्म तपाईँको युनिफर्म लोडिङ छ, त्यहाँ कुनै अब्रप्ट चेन्ज छैन अथवा युडिएल लोड मात्रै छ भने अब एकैचोटि सी को लेफ्टसम्म हेर्ने हो। यहाँ पनि तपाईँको त्यहाँ एउटा इन्क्लाइन लोड आइसकेको छ 25 किलोन्युटन सीमा, जसले भर्टिकल कम्पोनेन्ट केही दिन्छ, त्यसै कारणले त्यसको लेफ्ट राइट हेर्थ्यौँ। कहिलेकाहीँ युडिएल मात्रै सिद्धिएको छ, त्यहाँ कुनै पोइन्ट लोड छैन भने त्यति बेला लेफ्ट राइट नहेरेर सोझै भिसी पनि भन्थ्यौँ, किनभने मैले तपाईँलाई पहिले भनिसकेँ जहाँ पोइन्ट लोड भर्टिकल्ली आउँछ त्यति बेला मात्रै लेफ्ट राइट हेर्नु। यहाँ आइरहेको छ 25 को भर्टिकल कम्पोनेन्ट, त्यही भएर सी को पनि लेफ्ट राइट हेर्छौँ, नभए कहिलेकाहीँ त्यहाँ पोइन्ट लोड छैन युडिएल सिद्धिएको ठाउँमा नै सोझै भिसी मात्रै भन्थ्यौँ। त्यो पनि बुझ्नुहोस् है मैले भन्न खोजेको। तर यहाँ आइरहेकोले भिसी को लेफ्टसम्म मात्रै हेरेको छ भने बी को राइटसम्म त यति आइसकेको छ फोर्सको कारण। फोर्समा त के हुन्छ भने अब त्यही चिज एडिसन हो भने एक्स्ट्रा एडिसनहरू अथवा सबट्र्याक्सनहरू मात्रै गरेर जान्छौँ। भन्नाले अब बी को राइटदेखि सी सम्म फेरि पनि बी को राइटसम्म त यति आइसक्यो भन्नाले त्यो चिज सेम यहाँ राख्यो 71.964 र बी देखि सी सम्म अर्को 4 मिटरमा डिस्ट्रिब्युटेड लोड छ, डाउनवार्ड छ, लेफ्टबाट जाँदैछौँ, त्यसलाई फेरि पनि 20 इन्टु 4 नेगेटिभ गर्यो र जसले गर्दा यसको नेट भ्यालु भनेको भिसी को लेफ्टमा -8.036 किलोन्युटन आयो। अब हेर्नुहोस् त, यसमा मैले यो दुईटा कुरोलाई फेरि कम्पेयर गर्नुपर्ने भयो। हामीले युनिफर्मली डिस्ट्रिब्युटेड लोडकै कारणले भेरिएसन छ बी को राइटदेखि सी को लेफ्टसम्म। युनिफर्मली डिस्ट्रिब्युटेड लोडको कारणले भेरिएसन छ, जुन कि युनिफर्मली डिस्ट्रिब्युटेड लोडको कारणले हुने भेरिएसन लिनियर भेरिएसन हुन्छ, हामीलाई थाहा छ, जोड्न सक्छौँ। पछि डायग्रामबाटै सिमिलर ट्रायङ्गल युज गरेर पनि जिरो कहाँ हुन्छ भने निकाल्न सकिन्छ, अथवा मैले इक्वेसनबाटै अब ल बी को राइटदेखि सी को लेफ्टमा हामीले एक्स अर्जिन अब हामीले बी मा मान्दैछौँ एकछिनको लागि भने एक्स डिस्टेन्स बीबाट मेजर गर्दैछौँ भने त्यसलाई एज ए एक्सप्रेसन भिएक्स लेख्ने हो भने कसरी लेख्ने त भन्दाखेरि भिएक्स इक्वल टु हामीले सरी है एकछिन यो मैले खास के 71 पोइन्ट ठिक छ, भिबी को राइटबाट हेर्दैछौँ भने हामीले के अरे बीबाटै एक्स डिस्टेन्स लिँदैछौँ भने भिएक्स को एक्सप्रेसन यहाँ तपाईँको यो अपवार्ड बी को राइटमा जे आइसकेको छ त्यही फोर्स सियर फोर्समा त्यहाँबाट पनि हामी एकैचोटि इक्वेसन लेख्दा पनि हुन्छ, अथवा सुरुबाटै लेखे पनि फरक पर्दैन। सुरुबाटै लेख्यो भने हामी के लेख्न सक्थ्यौँ भने भिएक्स इक्वल टु हामीले टोटल अपवार्ड फोर्स भनेको आखिर यही नै हुने हो 71.964, अथवा होइन लेफ्टबाटै क्यालकुलेसन गरे भए हामीले के लेख्थ्यौँ भने 111.964 माइनस के गर्न सक्छ राइटमा सी को लेफ्टमा -8.036 आइसकेको छ, त्यही राख्यौँ। राइटमा भनेको अब त्यो 25 को भर्टिकल कम्पोनेन्ट भनेको डाउनवार्ड जहिले पनि हामी अब नेगेटिभ गर्दैछौँ, लेफ्टबाट जाँदैछौँ भने -25 बाई अथवा -25 साइन 45 डिग्री भनेको -25 बाई √2 गरेर मैले सी को राइटमा कति आयो भने त 25.714 किलोमिटर। हेर्नुहोस् है, सियर फोर्समा अब हामीले राइटबाट आए पनि लेफ्टबाट आए पनि खासै फरक पर्दैन, जस्ट अगाडिको क्यालकुलेसन युज गर्न सक्छु, किनभने फोर्सको एडिसन भइरहेकोले लेफ्टबाटै गए पनि खासै फरक पर्दैन, अथवा आधी गइसकेपछि आधी राइटबाट आउँदा पनि। तर अब लेफ्टबाट जाँदाखेरि हामी अपवार्ड पोजिटिभ डाउनवार्ड नेगेटिभ लियो भने राइटबाट आयो भने डाउनवार्ड पोजिटिभ र अपवार्ड नेगेटिभ लिनुपर्छ हाम्रो साइन कन्भेन्सनको हिसाबले। त्यही भएर अहिलेलाई अब लेफ्टबाटै सी को राइटमा यति आइसक्यो भने अब सीदेखि तपाईँको फिगरमा हेर्नुहोस् त, सीदेखि डीमा कुनै पनि लोड छैन, सीदेखि डी को बिचमा कुनै पनि लोड छैन भने डी को लेफ्टमा पनि जति सी को राइटमा थियो त्यति नै हुन्छ। भन्दाखेरि भिडी लेफ्ट यहाँ मैले गरेँ बिडी लेफ्ट इक्वल टु जति सीको राइटमा आएको थियो -25.714 किलोमिटर। डीको राइटमा अब 20 किलोमिटरको भर्टिकल लोड डाउनवार्ड आएको छ भने त्यो फेरि माइनस गर्यौँ, 25 -25.714 माइनस 20 गरेपछि डीको राइटमा -45.714 किलोमिटर। अब डीको राइटमा आइसकेपछि फेरि अब हामी डीदेखि ईसम्म हेर्नुहोस्, बिचमा कुनै पनि लोड छैन। युडिएल भएको भए त्यो युडिएल मल्टिप्लाई गरेर राख्नु पर्थ्यो, स्ट्रेट लाइन भेरिएसन हुन्थ्यो। कुनै पनि लोड छैन भने सेम हुन्छ, कन्स्टेन्ट हुन्छ। तर डीको राइटमा जति छ सीई को लेफ्टमा पनि त्यति नै हुन्छ, -45.714 किलोमिटर, जुन अघि क्यालकुलेट गरिसक्यौँ। अब ई को राइटमा फेरि जाँदाखेरि हामी क्यालकुलेसन लेफ्टबाटै सबै आउँदैछौँ, समेसन गर्दै आउँदैछौँ भने फेरि पनि अब ई को राइटमा जाँदाखेरि हेर्नुहोस् त, यो ई को जुन रिएक्सन छ 81.069, फेरि प्लस गर्नु पर्यो अपवार्ड भएकोले भन्दाखेरि ई को राइटमा जाँदाखेरि हेर्नुहोस् अब प्लस भयो 35.355 किलोमिटर। अब ई को राइटदेखि एफसम्म हजुर केही छ भन्नुहोस् है।
सर, यसमा पनि हामीले त्यो जिरो आउँछ होइन सर बिचमा, त्यो पोइन्ट लिनु पर्दैन सर त्यसमा चाहिँ?
होइन, यसमा त सेम पोइन्टको लेफ्ट राइटमा जिरो कहाँ आउँछ त, त्यही पोइन्टमा जम्पिङ हो,
पर्दैन। ए हस्, भुलेँ सर।
त्यही पोइन्टमा सोझै जम्प गरेको हो। दुईटा एउटा सेक्सनको लेफ्ट राइट सर्टेन डिस्टेन्समा छ भने स्ट्रेट लाइन भेरिएन्स हुन्छ, त्यहाँ चाहिँ हेर्नुपर्छ। प्राय युडिएलको केसमा हुन्छ अथवा भ्यारिङ लोडमा हुन्छ। युडिएलको केसमा छ भने स्ट्रेट लाइन भेरिएन्स हुन्छ, ट्रायङ्गुलर लोडहरू आइदियो भने पनि बिचमा जिरो आउँछ, तर त्यहाँ कर्भ हुन्छ, त्यहाँ हामीले जियोमेट्री युज गर्न सक्दैनौँ, त्यहाँ इक्वेसन नै गर्नुपर्ने हुन्छ। स्ट्रेट लाइन भेरिएन्समा हामीले कर्भ अथवा जियोमेट्री जे पनि युज गर्न सक्छौँ। अब ई को राइटमा यो 35 आइसक्यो भने एफ को लेफ्टसम्म अथवा ई देखि एफसम्म बिचमा कुनै लोड छैन भन्नाले एफ को लेफ्टमा पनि यही नै हुन्छ। र अर्को चेक भनेको एफ को लेफ्टमा कति आयो त्यति लोड एफमा हुनैपर्छ, नभए यो बिग्रेको सम्झिनुपर्छ। अथवा एफ को राइटमा जानुभयो भने स्ट्रक्चर केही पनि छैन भन्दाखेरि राइटसम्म पुग्नलाई त एफ को लेफ्टमा जति छ एफमा आउने तपाईँको vertical component downward 50/√2 गरेपछि यो जिरो आउनुपर्छ। राउन्डिङ इररले कहिलेकाहीँ तपाईँले यो क्यालकुलेसन क्यालकुलेटरमा गर्ने 0.001, 0.002 त्यस्ता चिज देखियो भने त्यसलाई जिरै मान्नुपर्छ, क्यालकुलेसनको राउन्डिङ इरर देखिन सकिन्छ। तर कहिलेकाहीँ यो गर्दा गर्दै एफमा त अब यहाँ यो 35 अथवा 50/√2 फोर्स छ, लेफ्टमा त यो अर्कै आइदियो भने तपाईँको कहीँ न कहीँबाट क्यालकुलेसन इरर भएको छ भने पनि कन्क्लुड गर्न सकिन्छ। बुझ्नुभयो? केही छ भने भन्नुहोस् है। यो चिज फेरि अर्को इक्जाम्पल पनि म देखाउँछु, फेरि रिपिट हुन्छ। अब तपाईँले इक्जाममा यस्तै गर्नुपर्छ, नत्र भ्याइँदैन। त्यहाँ त अझै इक्जाममा सोध्ने खाले त बिमै आए पनि यस्तै धेरै लोड भएको आउँछ। सुरु सुरुमा मैले पढाएको तपाईँको सिम्पल लोड भएको त आउँदैन, यसरी धेरै मिक्सअप लोड भएको प्रब्लम आउँछ अथवा फ्रेमहरू आउँछ, त्यहाँ पनि मिक्सअप लोड र मेम्बरहरू पनि फरक हुन्छ। फ्रेममा अहिले हामी जान बाँकी नै छ। अथवा यसैलाई मैले अब हेर्नुहोस् त अल्टरनेटिभली तपाईँलाई गर्न मन लाग्यो भने राइटबाट आउनुभयो भने त राइट इन्डबाटै सुरु गर्नुभयो भने त एफको राइटमा केही छैन, स्टार्ट जिरोबाट गर्ने हो। एफको लेफ्टमा आउने बित्तिकै राइटबाट आउँदाखेरि हामी के भन्थ्यौँ, डाउनवार्डलाई पोजिटिभ, अपवार्डलाई नेगेटिभ भन्नाले एफको लेफ्टमा आउने बित्तिकै 50/√2 किलोमिटर पोजिटिभ भनेको त्यसको भ्यालु एफको लेफ्टमा यति पोजिटिभ आइपुग्छ। साइन कन्भेन्सन फलो गर्नुहोस्, राइटबाट जाँदा पनि लेफ्टबाट जाँदा पनि हाम्रो सेम भ्यालु आउँदै जान्छ। र एफको लेफ्टमा यति भयो भने ई को राइटमा डाइरेक्ट यो लेख्थ्यौँ है। र ई को लेफ्टमा जानु पर्यो भने यसबाट राइटबाट आउँदैछ भने यो ई को रिएक्सन भनेको अपवार्ड छ, राइटबाट आउँदाखेरि यो 35 प्लस, अब अपवार्ड छ भने अपवार्डलाई राइटबाट आउँदाखेरि अपवार्डलाई माइनस गर्थ्यो भन्नाले माइनस 81.069 गरेपछि ई को लेफ्टमा माइनस 45 आउँथ्यो। भन्नाले राइटबाट आउँदाखेरि तपाईँलाई त्यही भ्यालुहरू आउँछ, लेफ्टबाट आउँदा पनि त्यही भ्यालु आउँछ मैले भन्न खोजेको। र सियर फोर्सको केसेसमा फोर्सको मात्रै एडिसन सब्सट्र्याक्सन भएकोले कुनै एकैतिरबाट जाँदाखेरि गाह्रो हामीलाई कहिले पनि पर्दैन। तर बेन्डिङ मोमेन्टको केसमा एक्सप्रेसन लामो हुँदै जान्छ, त्यही भएर बेन्डिङ मोमेन्टको केसमा यही प्रब्लममा पनि मैले आधी राइटबाट गरेको होला। अब सियर फोर्सको तपाईँहरूले बुझ्नुभयो भने मैले सियर फोर्सको र एक्सियल फोर्सको डायग्राम पनि बुझाइदिन्छु, बेन्डिङ मोमेन्ट पछि बुझाउला।
एक्सियल फोर्स हेर्नुहोस् त, बीदेखि सीसम्म जुन आएको थियो पोजिटिभ टेन्साइल र सीदेखि डीसम्म पोजिटिभ टेन्साइल यो ड्र गरौँ, यसमा कुनै कन्फ्युजनै छैन। सियर फोर्स हेर्नुहोस् त, अघिकै भ्यालुहरू, अब यो अघिको भ्यालुहरू पनि टिपेर राख्दा त झन् सजिलो हुन्थ्यो, तर म तै पनि बुझाउँछु। हेर्नुहोस् है, एमा अथवा ए को राइटमा, राइट अथवा लेफ्ट भनौँ, यहाँ पोइन्ट लोड छैन भने सिम्पली भन्ने हो, एमा सियर फोर्स 0 थियो। यो लाइन मैले मिस्टेकली सुरुमा ड्र गरेको थिएँ, यहाँ हुँदैन, स्ट्रेट लाइनै हुन्छ। र बी को लेफ्टमा हामीले +40 निकालेका थियौँ, यहाँ हेर्नुहोस् है, बी को लेफ्टमा, सरी बी को लेफ्टमा -40 निकालेका थियौँ। यहाँ मैले एउटा मिस्टेक गरेको छु है, पक्नुहोस्, यहाँ मैले कहीँ लेखेको थिएँ, यहाँ मैले ड्र गर्दाखेरि मिस्टेक भएको थियो मलाई। मैले सियर फोर्समा तपाईँहरूलाई पोजिटिभ माथि र नेगेटिभ तल ड्र गर्नुहोस् भनेको हो, मैले आफैले यहाँ ड्र गर्दाखेरि तपाईँहरूको लागि प्रब्लम, मैले मिस्टेकली ड्र गरेँ। तर अहिले तपाईँहरूलाई साइन कन्भेन्सन फलो गर्नलाई अथवा एउटा कन्सेप्ट फलो गर्नलाई मैले के भनेको छु भने यहाँ लेखिदिएको छु, revert the up down plotting, अथवा यो प्लटिङलाई अप डाउन रिभर्ट गरेर बुझ्नुहोस्। अथवा समटाइम यो नगरे पनि तपाईँले साइन देखाउनु भएको छ भने यस्तै प्लट गरे पनि कसैले यसलाई रङ भन्दैन, तर तपाईँले साइन प्रोपरली देखाइदिनुपर्छ। यसमा हाम्रो तल यहाँ प्लस यहाँ माइनस, यो माइनस माथि नै, तर नर्मली तपाईँहरूले प्र्याक्टिस के गर्नुहोस् भने माथि प्लस तल नेगेटिभ चाहिँ गर्नुहोस्। मैले पनि त्यही गर्न खोजेको, मिस्टेक यहाँ ड्र भइसकेपछि मैले यसलाई केरकार गरिनँ त्यति। र यो नगरे पनि मैले अहिलेको लागि तपाईँहरूलाई लेखिदिएको हो, यो नलेखेर यस्तै ड्र गरे पनि तपाईँको फुल मार्क्स पाइन्छ, यसमा मार्क काट्दैन, किनभने यो कन्सेप्सन तपाईँको मैले पहिले भनेको छु, एनालिस्ट, लिटरेचर अथवा अथर्सको हिसाबले फरक फरक हुन सक्छ। That is why यो रङ कहिले पनि हुँदैन। त्यही हिसाबले मैले यहाँ माथि नेगेटिभ गरेको छु, माथि के अरे बी को लेफ्टमा 40 नेगेटिभ, राइटमा आउँदाखेरि 71.964 पोजिटिभ जुन क्यालकुलेट गरेका थियौँ 71.964, सी को लेफ्टमा -8 र 0 चाहिँ 3.5982 मा भन्दाखेरि यहाँ हेर्नुहोस् त, भन्दाखेरि सी को लेफ्टमा 8.036। यो तपाईँले स्केलले प्रोपर मेजरमेन्ट त गर्नु पर्दैन, तर यसो एक्ज्याक्ट मेजरमेन्ट स्केलिङ त गर्नु पर्दैन, तर हेर्दाखेरि लागोस् है 71 यति ठुलो हुन्छ भने 8 भनेको 8 को कति 9-10 टाइम्स, त्यो हिसाबले अलिक देख्दाखेरि होस्। यो 40 छ भने यो डबलको अलिकति थोरै कम, त्यसरी चाहिँ एस्टिमेट गरेर प्लट गर्नु होला, नभए नेचर मिलाउन गाह्रो हुन्छ। भन्नाले अब यो यहाँ चाहिँ स्ट्रेट लाइन भेरिएन्स जोडेर यहाँ जियोमेट्री युज गरेर पनि यो डिस्टेन्स निकाल्न सकिन्थ्यो, तर हामी पहिले निकालिसकेका छौँ। यो बीबाट 3.5982 मा यो सियर फोर्स 0 र सीमा यति छ भने सीमा फेरि पनि अब तपाईँको त्यहाँ पोइन्ट लोड आएर जम्प गरेको छ अथवा नेगेटिभ फेरि पनि सीको राइटमा 25.74, जहाँ कन्स्टेन्ट छ माथि लाइनमै लेख्यौँ, जहाँ यसरी भेरिएसन छ भने पोइन्टमा लेख्नुपर्ने हुन्छ भ्यालुहरू है। र यो यसको राइटदेखि लेफ्टसम्म 25.714, यहाँबाट फेरि अर्को पोइन्ट लोड 20 को आएको छ, जसले गर्दाखेरि डी को राइटमा -45.714 र यहाँपछि फेरि ई को राइटमा तपाईँको 35.3554 र एफ को लेफ्टसम्म त्यति नै जान्छ। र यहाँ डायग्राममा तपाईँले नेगेटिभ पोजिटिभ साइन राखिसकेपछि यहाँ भ्यालुमा फेरि यहाँ -25 -45 नलेख्नुहोस्, यो माइनस साइन राखिसकेपछि यताको माइनस आफै आयो, भ्यालु फेरि पनि लेख्दैनौँ। यो माइनस भनेको यसको साइन अथवा प्लटिङमा देखाउने मात्रै हो। त्यही भएर मैले तपाईँहरूलाई एक्सियल फोर्स र सियर फोर्सको डायग्राममा यहाँ ड्र गरिसकेँ, जुन कि तपाईँले इक्जामिनेसनमा सोधेपछि यो डायग्रामसम्म बनाउनै पर्ने हुन्छ। कतिले तपाईँले क्यालकुलेटर टाइम भ्याएन भने क्यालकुलेटरमै थिचेर सोधे डायग्राम सक्नुहुन्छ भने डायग्राम बनाए पनि 10 मार्क्समा 9 मार्क्स पक्कै पनि पाउँछ, तर क्यालकुलेसन सबै गर्नुभयो डायग्राम बनाउन छुटाउनु भयो भने 10 मार्क्समा 2 मार्क्स पनि नदिन सक्छ, किनभने यसको मेन क्वेसनै छ तपाईँले डायग्राम बनाउनुहोस् र डायग्राममा प्रोपरली यो सबै भ्यालुहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सियर फोर्स भइसक्यो, अब बल्ल म बेन्डिङ मोमेन्टको क्यालकुलेसनमा जान्छु। यहाँदेखि हाम्रो छ, तपाईँहरूसँग फ्री बडी डायग्राम सामुन्नेमा छँदैछ भन्नाले अब मैले तपाईँलाई फेरि पनि एकचोटि म यो साइड यसमा अब जाउँ। मोमेन्ट एट ए, तपाईँसँग फ्री बडी डायग्राम छँदैछ, एमा कुनै फोर्स भए पनि नभए पनि स्टार्ट फ्री एन्ड छ, फ्री एन्ड भए पनि अथवा सिम्पली सपोर्टेड बिम भए पनि लास्टमा सोझै जिरो हुन्छ, त्यहाँ कुनै मोमेन्टै आउँदैन नि।
लेफ्टबाटै सुरु गर्दैछौँ। त्यहाँ फोर्स भए पनि त्यो force multiply by distance 0 0, कुनै फोर्स नभए पनि एनए मा जहिले पनि 0 हुन्छ अथवा MA equal to 0 हामीले स्टार्ट गर्यौँ। अब बीमा निकाल्नु पर्यो, लेफ्टबाट जाँदैछौँ है। यो लेफ्टबाट जाने राइटबाट जाने पनि हरेक केसमा तपाईँले लेखिरहन पर्दैन, तर तपाईँको माइन्डमा चाहिँ हुनुपर्छ, क्यालकुलेसन प्रोपरली गर्नुपर्छ। मैले यहाँ लेखेको छैन, यो सबै लेख्न थाल्यो भने यही प्रब्लम तपाईँको सुरुमा मैले तपाईँलाई दुई तिनवटा प्रब्लम जसरी गरेँ त्यसरी एक्सप्लेन गरेर गर्ने हो भने यो प्रब्लम त तपाईँको 8-10 पेजमा जान्छ, जुन कि तपाईँको एक्जामिनेसनमा भ्याउन गाह्रो हुन्छ। जुन फास्ट तरिका त्यहाँ पनि गर्नुपर्ने हुन्छ, हामी पनि त्यही हिसाबले अब यो प्रब्लमहरू तपाईँहरूलाई प्र्याक्टिस गराउन खोजेका छौँ र गराउँछौँ। अब बीमा केही छ क्वेसन? छैन है। बीमा मोमेन्ट निकाल्नु पर्यो भने बीबाट बीमा सेक्सन काट्नु भनेको अथवा बीमा मोमेन्ट निकाल्यो भने लेफ्टबाट जाँदैछौँ भने बीबाट लेफ्टमा आउने सबै फोर्सको कारणले बीमा मोमेन्ट निकाल्नुहोस्। के आयो हेर्नुहोस् त, बीबाट लेफ्टमा 2 मिटरमा युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड आएको छ। टोटल लोड 2 इन्टु 20 लोड हो। त्यसको सिजी कहाँ पर्छ त? हाफमा पर्छ, 2 मिटरको हाफमा 1 मिटरमा पर्छ। That is 1 ले मल्टिप्लाई गर्यो भने यो टोटल मोमेन्ट भयो। माइनस साइन किन राख्यौ त? लेफ्टबाट जाँदा हामीले क्लकवाइज पोजिटिभ हुन्छ, तर यो लोडले त बीमा त एन्टी क्लकवाइज दिन्छ, त्यही भएर minus 2 into 20 into 1 minus 40 kilonewton meter है। अब हेर्नुहोस्, हामीले युडिएल को एउटा सिम्पल प्रब्लममा पढाउँदाखेरि तपाईँहरूलाई गरिसकेका छौँ। युडिएल लोडले युनिफर्मली डिस्ट्रिब्युटेड लोडको भेरिएसन मोमेन्ट डायग्राममा क्वाड्रेटिक अथवा प्याराबोलिक हुन्छ। भन्दाखेरि ए मा 0 छ, बी मा -40 छ भन्नाले ए देखि बी सम्म बेन्डिङ मोमेन्टको डायग्राम जोइन कसरी गर्ने त? स्ट्रेट लाइन त पक्कै हुँदैन, कर्भ हुन्छ। कर्भ हुँदाखेरि त्यो कर्भ कतापट्टि बाङ्गिन्छ त? त्यो भनेको मैले तपाईँहरूलाई यो किन गरेँ, एबी को मिडमा किन निकालेँ भने हेर्नुहोस्, यहाँ 0 यहाँ -40, बेन्डिङ मोमेन्टमा जहिले पनि नेगेटिभ माथि पोजिटिभ तल गर्छौँ, यतापट्टि यसले नदिए हेर्नुहोस् है, गर्दै जाँदा हामी हेरौँला। यहाँ 0 यहाँ -40 भने यो स्ट्रेट लाइन त जोडिँदैन। अब यो कर्भ यसरी तलबाट घुम्छ कि माथिबाट घुम्छ त्यो फाइन्ड आउट गर्नलाई एउटा बिचको भ्यालु निकाल्छौँ। स्ट्रेट लाइन भयो भने बिचमा त एभरेज 40 र 0 को 20 हुन्छ, एक्चुअल भ्यालु हाम्रो के हुन्छ त? 20 भन्दा कम भयो भने तलबाट घुम्छ, बढी भयो भने माथिबाट घुम्छ, त्यसरी डिसाइड गर्छौँ। त्यही भएर बिचको एक्चुअल भ्यालु निकाल्छौँ। भन्नाले एबी को मिडमै निकालेको छौँ। अब यो सेकेन्ड पोइन्टमा हेर्नुहोस् है, पहिला हामीले बीमै निकालिसक्यौँ, तर त्यो कर्भको ए देखि बी को कर्भको नेचर फाइन्ड आउट गर्नलाई एबी को मिडमा निकाल्दैछौँ। भन्नाले मिडमा मात्रै निकाल्यो भने त एबी को मिडमा त्यो मिड पोइन्टको लेफ्टको फोर्स मात्रै लिनु पर्यो, भन्नाले त्यतातिर त 1 मिटर मात्रै छ, भन्नाले 1 इन्टु 20 मिटर, भन्नाले यो कति अब त एकछिन है, 1 इन्टु 20 मिटर र त्यसको डिस्टेन्स पनि सिजीबाट हाफमा पर्छ भने हाफ मिटरमा पर्छ, भने टोटल मोमेन्ट भनेको यति भयो। र यसले पनि फेरि दिने भनेको एन्टी क्लकवाइज मोमेन्ट हो त्यो सेक्सनबाट लेफ्टतिरको लोडले, भन्नाले क्लकवाइज पोजिटिभ लिनु पर्थ्यो माइनस, त्यही भएर अब यसको भ्यालु निकाल्दाखेरि -10 मात्रै भयो। हेर्नुहोस् त, बीमा ए र बी को बीमा आएको एभरेज 20 थियो भने यो 10 मात्रै आयो, भन्नाले भ्यालु एब्सोल्युट भ्यालु कम आएकोले यसको म्याग्निच्युड म सँगसँगै बुझाइरहेको छु यहाँ छ, भन्नाले यो यसरी तलबाट बिचमा तपाईँको 10 मात्रै भयो, एभरेजमा 20 आउँथ्यो भने त्यसको पनि हाफ आएर यसको नेचर यसरी प्याराबोलिक गयो। बीमा आइसक्यो। अब बी पछि हाम्रो फ्री बडी डायग्राम पनि हेर्नु सँगसँगै तपाईँको अगाडिमा छ। बीदेखि सीसम्म युनिफर्म लोड छ, बिचमा अपड्राफ्ट चेन्जिङ केही भएको छैन। युडिएल ले कर्भ दिने हो, युडिएल ले कर्भ दिने हामीलाई थाहा छ, कर्भको नेचर पछि फाइन्ड आउट गरौँला, बीमा थाहा भइसक्यो। अब सीमा एकचोटि फाइन्ड आउट गरौँ। बीमा -40 भइसकेको छ, सीमा अब मोमेन्ट एट सीमा हेर्नुहोस्। सीमा निकाल्दाखेरि हेर्नुहोस् त, फोर्सको केसमा हामीले हरेक केसमा सोझै एडिसन सबट्र्याक्सन गरिरहेको थियो, तर मोमेन्ट केसमा गर्न पाइँदैन। हरेक न्यू पोइन्टमा त्यसको सेक्सनबाट लेफ्टमा आउने सबै फोर्सको मोमेन्ट लिनुपर्छ। अघि जस्तो सोझै एडिसन र सोझै सबट्र्याक्सन हुँदैन भन्नाले त्यही भएर अघि जसरी फोर्समा अघि आएको सियर फोर्समा सोझै एड गरिदिएको थियौँ, त्यो यहाँ हुन पाउँदैन। त्यहाँ मोमेन्ट लिएपछि त यहाँ यो मोमेन्टमा अर्को मोमेन्ट थप्ने होइन कि अब फेरि पनि सुरुदेखि सबैको मोमेन्ट लिनुपर्ने हुन्छ। भन्दाखेरि अब सीमा निकाल्दैछौँ भने सी को लेफ्टमा हेर्नुहोस् त के के लोड आयो, एउटा युडिएल आयो 20 किलोन्युटन मिटरको, सी को लेफ्टमा जब 6 मिटर डिस्टेन्समा छ र रिएक्सन फोर्स सी को लेफ्टमा 4 मिटरमा छ अपवार्ड। भन्नाले युडिएल ले दिने कति हो त हेर्नुहोस् त 6 इन्टु 20 फोर्स भयो, त्यसले मोमेन्ट दिने त्यसको सेन्टर भनेको 6 को हाफमा 3 बाट, भन्नाले यो टोटल मोमेन्ट भयो। एन्टी क्लकवाइज दिएकोले माइनस माइनस यति भयो भने अब रिएक्सन फोर्स बीमा भएको रिएक्सन फोर्स अपवार्ड छ 111.96 फोर्स इन्टु 4 मिटर, यसले क्लकवाइज दिने भएकोले यो पोजिटिभ भयो र यो टोटल यसको म्याग्निच्युड निकाल्दाखेरि 87.856 किलोन्युटन मिटर पोजिटिभ आइदियो। अब हेर्नुहोस् है, मैले भन्न खोजेको हामी बीमा थियो -40, सीमा आयो +87, माइनसबाट प्लसमा गइसक्यो, बिचमा कहीँ न कहीँ जिरो अब हुन्छ। त्यो जिरो फाइन्ड आउट गर्नलाई स्ट्रेट लाइन भेरिएसन छैन, सियर फोर्समा भएको भए हामीले जियोमेट्री पनि युज गर्न सक्थ्यौँ। यहाँ कम्पलसरी इक्वेसन युज गर्नुपर्ने हुन्छ। कम्पलसरी इक्वेसन युज गर्नुपर्ने हुन्छ भन्नाले त्यो बेन्डिङ मोमेन्ट अब हाम्रो जिरो कहाँ पर्छ त, एउटा कुरो त्यो हुन सक्छ। अब जिरो कहाँ जिरो हामीले सायद पछि फाइन्ड आउट गरेको होला मलाई लाग्छ यसमा, एनिवे पछि फाइन्ड आउट गरेको होला, तर यही मैले छुटाएर पछि फाइन्ड आउट गरेको थिएँ, कहिलेकाहीँ छुटायो भने पछि पनि फाइन्ड आउट गर्न सकिन्छ। एउटा कुरो त्यो र त्योभन्दा अर्को कुरो पनि मैले यहाँ गरेको छु। यो के गरेको छु भने तपाईहरुलाई अघि पनि अघिका प्रब्लमहरूमा सिम्पल प्रब्लमहरूमा मैले पढाउँदाखेरि के पनि भनेको थिएँ, जहाँ सियर फोर्स जिरो हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो सम्झिनु भयो भने र यो सम्झिनै पर्ने हुन्छ। सियर फोर्स कहाँ बी र सी को बिचमा एक ठाउँमा सियर फोर्स पनि जिरो भइसकेका छ र जहाँ सियर फोर्स जिरो हुन्छ त्यहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ रे। हामी पहिला पहिलाको प्रब्लममा पनि पढिसक्यौँ, त्यही भएर यो सियर फोर्स जिरो भएको ठाउँमा पनि बेन्डिङ मोमेन्ट निकालेका छौँ यहाँ। भन्नाले एम एट अथवा moment at x equal to 3.5982, जहाँ सियर फोर्स जिरो छ फ्रम बी, यहाँको मोमेन्ट कति हुन्छ त भने त्यो पोइन्टको मोमेन्ट मात्रै निकाल्दैछौँ। यसलाई अब माइन्युटली हेर्नुहोस् है, भन्नाले त्यो पोइन्टमा निकाल्नु पर्दाखेरि हामीले के गरेका छौँ भने त्यहाँसम्मको लोड मात्रै लिने हो। भन्नाले हेर्नुहोस् त, त्यो भनेको बीबाट पो 3.5982 त टोटल युडिएल लोड र त्योभन्दा त बीबाट लेफ्टमा पनि 2 मिटर छ, भन्नाले टोटल युडिएल लोड त 5.5982 इन्टु 20 यति लोड भयो र त्यसको मोमेन्ट कहाँबाट लाग्ने हो भने त त्यसको सिजी अथवा त्यसको सेन्टर भनेको यही डिस्टेन्सको हाफ डिभाइड बाई 2। यो एन्टी क्लकवाइज दिने भयो, नेगेटिभ भयो। अब रिएक्सनले भन्नाले बीमा आएको रिएक्सन यसले क्लकवाइज दिने हुन्छ, प्लस हुन्छ, इन्टु अब यो त 3.5982 मिटरमै छ भन्नाले यो प्लस गर्यौँ, यसको भ्यालु निकाल्दाखेरि प्लस 89.47 किलो न्युटन मिटर। हेर्नुहोस् है, बीमा हाम्रो के अरे सरी सीमा 87 मात्रै आएको थियो, यो म्याक्सिमम हुन्छ भने यो रेन्जमा हेर्नुहोस्, योभन्दा पनि म्याक्सिमम आयो पनि, यो रेन्जमा म्याक्सिमम आयो पनि है। भन्नाले यो डायग्राम ड्र गर्नलाई यतिले पनि सफिसियन्ट हुन सक्छ, तर तैपनि अब हेर्नुहोस् त, यो मैले भन्न खोजेको के भने अब हेर्नुहोस् यो तिनवटा पोइन्ट मात्रै याद राख्नुहोस्, यो डायग्राममा म पहिला अहिले तपाईँहरूलाई बुझाउँदैछु। बीमा -40, सीमा 87 र यो बिचमा जहाँ सियर फोर्स जिरो थियो त्यहाँ 89। त्यो भनेको मैले अब यहाँ डायग्राममा हेर्नुहोस्, यहाँ -40, यो सी यहाँ छ, सीको लेफ्टतिरै जहाँ सियर फोर्स जिरो थियो, यसरी डायग्राम गर्दा सेम लाइन पनि मैले तानेको छु, त्यहाँ 89 र सीमा 87 भने कर्भ त पक्कै पनि यसरी नै घुम्नुपर्छ नि, यसरी घुमाएर यो पोसिबल हुँदै हुँदैन। मैले भन्न खोजेको है भन्दाखेरि यो जिरो कहाँ त, यहाँ फेरि पनि त यो कर्भ नेचर हो, कर्भ नेचरमा जिरो कहाँ भने फेरि पनि यसको लागि छुट्टै इक्वेसन लेख्छौँ अथवा बीदेखि सीसम्मको लागि एउटा इक्वेसन लेख्छौँ। यही बिचमा नेगेटिभ आएको छ, के अरे नेगेटिभबाट पोजिटिभ आएको छ, त्यही भएर बिचमा जिरो हुन्छ भने त्यसको लागि इक्वेसन लेख्छौँ र मोमेन्ट इक्वल टु जिरो गरेपछि एक्सको भ्यालु निकाल्छौँ। That is मैले यहाँ गरेको छु। अघिको फ्री बडी डायग्राम तपाईँले फर सेक्सन बीसी सेक्सनमा हेर्नुहोस् त मैले के गरेको छु, अब बीसी सेक्सनमा कुनै एक्स डिस्टेन्समा, अब पहिलाको एक्स र अहिलेको एक्स फरक छ है। अब मैले फेरि पनि जहिले पनि भेरिएबल त हो नि, फेरि त्यही माने हुन्छ भन्नाले अब कुनै एक्स डिस्टेन्समा त्यो जिरो हुन्छ भने त्यहाँसम्मको मोमेन्ट निकाल्नु पर्यो भने त एमएक्स इक्वल टु एक्स, फेरि पनि मैले मेजर बीबाटै गरेँ भने त टोटल युडिएल लोड कति भयो त एक्स प्लस 2 अथवा 2 प्लस एक्स, लेफ्टमा 2 मिटर छ इन्टु 20 मिटर, र त्यसको सिजी पनि कतिबाट पर्यो भन्दा राइट इन्डबाट 2 प्लस एक्सको हाफमै पर्छ। भन्नाले यो भनेको anti clockwise moment plus 101 के अरे 111.964 इन्टु एक्स, यो भनेको मोमेन्टको एक्सप्रेसन भयो, इक्वल टु 0 गरेपछि यसलाई सोल्भ गर्नुहोस्। एक्सको भ्यालु यहाँ दुई तिनवटा भ्यालु आउँछ। एउटा भ्यालु वास्तवमा यहाँ के आउँदो रहेछ भने यो लेख्न पनि पर्दैन मैले भनेको, तर यसमा गर्दाखेरि एउटा भ्यालु तपाईँको एक्सको भ्यालु 4 मिटर भन्दा पनि बढी आउँछ, जुन कि बिसी रेन्जमै पर्दैन। मैले निकालेको मलाई सम्झना छ, आइदर बिसी रेन्जभन्दा कहिलेकाहीँ दुईटा भ्यालु पोसिबल पनि हुन सक्छ है, त्यसकारण हेर्नुपर्ने हुन्छ। अहिलेलाई त पोसिबल हुँदैन, नेगेटिभबाट पोजिटिभ गयो भने अहिलेलाई पोसिबल छैन, एउटै भ्यालु पोसिबल हुन्छ। अथवा कहिलेकाहीँ एउटा भन्दा बढी भयो भने दुईटा होइन कि तिनवटा भ्यालु पनि पोसिबल हुन सक्छ, तर नर्मली हाम्रो केसमा आउँदैन होला, कर्भहरूको केसमा पोसिबल हुन सक्छ, मैले मात्रै भने। भन्नाले अहिलेलाई हाम्रो के छ, एउटा भ्यालु 5 मिटर भन्दा पनि बढी आयो, जुन कि सिबिसीको रेन्जमै पर्दैन भनेर जुन रेन्जमा पर्यो भने एक्स इक्वल टु 0.607 मिटरमा 0 आएको हो। त्यही भएर मैले यो डायग्राममा पनि जिरोको ठाउँमा भनेको यो ओड अथवा डिस्टेन्स भनेको 0.607 मिटरमा यहाँ 0 पनि छ। र यो पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ अथवा पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छ अथवा पोइन्ट अफ जिरो हिन्ज भन्छ अथवा के अरे भर्चुअल हिन्ज भन्छ। यो भनेको के हो भन्दा हिन्ज सपोर्ट मैले तपाईँहरूलाई पढाएको छु, त्यसैबाट मिनिङ बुझ्दा पनि हुन्छ। जसले मोमेन्ट लिँदैन, लिँदैन भनेको त्यहाँ जिरो मोमेन्ट हुन्छ। भन्नाले कुनै सेक्सनमा बिचमै तपाईँको जिरो मोमेन्ट आयो भने त्यो पोइन्ट अफ इन्फ्लेक्सन, इन्फ्लेक्सन भनेकै मोमेन्ट डायग्राम पोजिटिभबाट नेगेटिभ अथवा नेगेटिभबाट पोजिटिभमा चेन्ज भएको छ, अथवा त्यहाँ बेन्डको के अरे बिमको बेन्डिङ हुँदैन, बेन्डिङ हुँदैन भन्नुको त्यहाँ तपाईँको रेडियस अफ कर्भेचर इन्फाइनाइट हुन्छ, अरू ठाउँमा बिम बेन्ड भइरहेको हुन्छ लोडले, यहाँ चाहिँ नो बेन्ड, यहाँको रेडियस अफ कर्भेचर इन्फाइनाइट हुन्छ, अरूको ठाउँको रेडियस अफ कर्भेचर निकाल्न सक्छौँ। यो डिटेल स्टडी तपाईँहरूलाई त अहिले चाहिँदैन, पछि पछि स्ट्रक्चर एनालाइसिसमा यस्ता चिजहरू आउँछ। भन्नाले यो जिरो पोइन्ट आएको पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन पनि भनिन्छ भन्ने मैले लेखिदिएको, यो सम्झिनु होला। भन्नाले हामी बीदेखि सीसम्मको क्यालकुलेट गरिसक्यौँ। अब सी गरिसकेपछि डीमा जाउँ फेरि है। अब हेर्नुहोस् त, तपाईँसँग फ्री बडी डायग्राम छ, डीमा हेर्नुहोस् है, जसरी सियर फोर्समा पोइन्ट लोडले फरक पार्ने भएकोले लेफ्ट र राइट भ्यालु हेर्छौँ भने डीमा हेर्नुहोस् त एउटा फ्री कपल छ अथवा त्यहाँ एउटा कपल लागेको छ भने कपलको नेचर मोमेन्ट जस्तै हो, पोइन्ट लोड भने जस्तै कपल भनेको पोइन्ट मोमेन्ट जस्तै हुन्छ। त्यस्तो केस बिममा आयो भने त्यति बेला बेन्डिङ मोमेन्ट पनि तपाईँले लेफ्ट र राइटमा हेर्नुहोस्, हेर्नै पर्छ, नभए त्यसले रङ गर्छ है। भन्नाले त्यहाँ पोइन्ट मोमेन्ट आएकोले अब मोमेन्ट पनि हामीले डीको लेफ्टमा हेऱ्यौँ। डीको लेफ्टमा हेर्दाखेरि हेर्नुहोस् त, फेरि पनि अघि जस्तै अघिकै सबै फोर्स हेर्नुहोस् त, युडिएल भनेको 6 इन्टु 20 टोटल लोड भयो र यसको सिजी अब डीबाट कतिमा पर्छ त, डीबाट सी नै छ 2 मिटर, जुन टु एड गऱ्यौँ प्लस त्यो 6 को हाफमा अथवा 6/2 प्लस 2 मा पर्छ त्यो सिजी युडिएलको, र यसले एन्टी क्लकवाइज दिने भएकोले नेगेटिभ। अब reaction force at B 111.964, बीसम्मको distance 6 metre छ, 6 मिटर यो क्लकवाइज दिने भएकोले पोजिटिभ, र सीमा आउने तपाईँको लोडको भर्टिकल कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्टले बिमको लाइनमै पर्ने भएकोले मोमेन्ट दिँदैन, भर्टिकल कम्पोनेन्टले दिन्छ। त्यो भनेको 25 को vertical component 25 sine 45 degree भनौँ अथवा कस भनौँ, दुवैतिर 45 डिग्री छ भन्नाले माइनस 25 बाई √2 यो लोड भयो इन्टु डीदेखि डिस्टेन्स यसको 2 मिटर छ। यसले फेरि के दिन्छ त, लोडले एन्टी क्लकवाइज दिन्छ, त्यही भएर यो पनि नेगेटिभ भयो। र सबैको क्यालकुलेसन गर्दाखेरि फाइनली के आयो भने त प्लस 36.429 मिटर।
यहाँ पनि प्लसै थियो, यो पनि प्लसमै छ, बिचमा केही छैन। तर अर्को कुरो के हेर्नु, सी देखि डी सम्म बिचमा कुनै पनि लोड छैन। बिचमा कुनै पनि लोड आउँदैन भने पोइन्ट लोड सेभरल तिनवटा चारवटा पोइन्ट लोड भएको इक्जाम्पल पनि हामी हेरेका छौँ। दुईटा पोइन्ट लोडको बिचमा कुनै पनि लोड छैन भने बेन्डिङ मोमेन्टको नेचर स्ट्रेट लाइन भेरिएसन हुन्छ। भन्नाले यहाँको सरी यो 89 होइन, सीमा भनेको 87, यहाँको 87 सीदेखि डीसम्म 87 र डीमा 36 लाई स्ट्रेट लाइनले जोड्ने हो, स्ट्रेट लाइन अथवा लिनियर भेरिएसन हुन्छ। भन्नाले यो चिज मैले यहाँ डायग्राममा पनि अब यो हेर्दाखेरि यो कर्भै कन्टिन्यू भएको लाग्न सक्छ, यहाँसम्म कर्भ छ तर यहाँदेखि यहाँ स्ट्रेट लाइन जोडिएको छ, यहाँ नो भेरिएसन, यो लिनियर भेरिएसन छ है, यो चाहिँ स्ट्रेट लाइन जोडिएको छ तर यहाँदेखि यहाँसम्म कर्भ हेर्दाखेरि तपाईँहरूलाई एउटै नेचर लाग्न सक्छ, तर यो यहाँदेखि यहाँ चाहिँ स्ट्रेट लाइन छ। अब डी को लेफ्टमा हामीले निकालिसक्यौँ, डी को राइटमा जस्ट निकाल्ने भने एक्सप्रेसन सबै यही आउँछ, खालि अब डी कै पोइन्टमा आउने मुभमेन्ट पनि एड हुन्छ राइटमा जाँदाखेरि। त्यो आफैमा क्लकवाइज छ भने क्लकवाइज अब यसमा प्लस 30 जुन मुभमेन्ट छ त्यो जोड्यो भन्नाले डी को राइटमा प्लस 66.429 किलोन्युटन मिटर भन्नाले यो यहाँ 36 आएको थियो, फेरि प्लस जोडिएर यहाँ जम्प गर्यो मुभमेन्ट भन्नाले 66.429 किलोन्युटन मिटर। अब मैले यहाँबाट लेफ्टमा सारेको छु है, लेफ्टबाटै के अरे अब राइटबाट लिँदैछु, लेफ्टबाट जाँदै गऱ्यो भने त एक्सप्रेसन बढ्दै जान्छ। हेर्नुहोस् त, युडिएल, यो पोइन्ट लोड, यो पोइन्ट लोड, फेरि इमा गयो भने यो सबै एक्सप्रेसन गर्नुपर्छ, लिभरहरू चेन्ज हुँदै जान्छ। भन्दाखेरि अब सजिलोको लागि त्यो भन्ने एक्सप्रेसन बढ्दै जान्छ, सजिलोको लागि म राइटबाट आउन चाहेँ। राइटबाट आउँदाखेरि अघिको मेरो साइन कन्भेन्सन मैले मेटिसकेँ सायद है। राइटबाट आउँदाखेरि फेरि पनि अब लेफ्टबाट जाँदाखेरि क्लकवाइज पोजिटिभ लिन्थ्यो भने राइटबाट आउँदाखेरि एन्टी क्लकवाइज पोजिटिभ भन्नाले अब एफ भनेको फेरि पनि फ्री इन अथवा सिम्पल सपोर्ट छ भने सोझै एमएफ मोमेन्ट एट एफ। अब बाँकी पर्सनलाई मैले राइटबाट गर्दैछु, सोझै जिरो। इमा आयो भने राइटबाट तपाईँले एन्टी क्लकवाइज पोजिटिभ लिने हो, तर इमा हेर्नुहोस् त एफ को भर्टिकल कम्पोनेन्टको फोर्सले क्लकवाइज दिन्छ, that is minus load 50 by root 2 into 2 meter negative दियो। अब यताबाट एन्टी क्लकवाइज पोजिटिभ हेर्नुपर्छ, क्लकवाइजले नेगेटिभ हेर्नुपर्छ भन्नाले अब minus 17.711 kilonewton meter. एफमा जिरो छ, इमा माइनस 17.11711 आयो, बिचमा कुनै लोड छैन, युडिएल छैन, पोइन्ट लोडको कारणले फेरि लिनियर भेरिएसन, एफमा जिरो र इमा माइनस 70.711। र इमा हामीले हेरिसकेपछि त अब मोमेन्ट केही छैन, उताबाट डी को राइटसम्म आइसकेकै छौँ, सबै क्यालकुलेसन भइसक्यो। अथवा यही क्यालकुलेसन तपाईँले लेफ्टबाट गर्दाखेरि यस्तै लामा लामा एक्सप्रेसन गर्नु पर्थ्यो, मैले राइटबाट सोझै सिम्पली गरेँ। अब अर्को कुरो फेरि पनि छ, एउटा एक्सप्रेसन यहाँ चाहिन्छ, के चाहिन्छ भने हेर्नुहोस् त, यहाँ क्यालकुलेसन मैले यहाँ त राइटबाट आएँ, यहाँ लेफ्टबाट, डी को राइटमा प्लस 66 र इमा माइनस 70 भन्नाले यो बिचमा पनि प्लसबाट माइनसमा गएको छ भन्नाले यो बिचमा पनि जिरो हुन्छ। तर हेर्नुहोस् त डी र ई को बिचमा कुनै लोड छ? छैन। That is यहाँ फेरि अब मोमेन्ट पनि तपाईँको स्ट्रेट लाइन भेरिएसन हुन्छ। यसलाई हामीले जियोमेट्रीबाट पनि निकाल्न सक्छौँ, डायग्राम ड्र गर्ने र त्यहीबाट तपाईँले सिमिलर ट्राइङ्गलबाट, तर डिस्टेन्स चाहिँ निकालेर लेख्नुपर्छ, डायग्राममा निकालेर गर्न सक्छौँ। अथवा मैले एक्सप्रेसन नै गरेँ भने राइटबाट हेर्नुहोस् त, for section ED origin at E, मैले ईबाट एक्स डिस्टेन्स लिएँ, तपाईँको फ्री बडी डायग्रामबाट राइटबाटै क्यालकुलेसन गर्दैछु भने यो मोमेन्ट निकाल्नलाई तपाईँको लोड माइनस 50 बाई रुट 2 एफमा छ, जसले एक्स प्लस 2, एक्स मैले ईबाट मेजर गर्दैछु त्यही भएर एक्स प्लस 2ले मल्टिप्लाई गरेँ र यो भनेको तपाईँको क्लकवाइज राइट इनबाट आएकोले क्लकवाइज नेगेटिभ र एन्टी क्लकवाइज यो रिएक्सन, ई को रिएक्सन 81.069 इन्टु एक्स, यसले के दियो भने एन्टी क्लकवाइज, यो clockwise negative anti clockwise positive गरेर एक्सको भ्यालु 1.547 जुन चाहिँ मैले यहाँ निकालेँ, अथवा यो स्ट्रेट लाइन भेरिएसनमा जियोमेट्रीबाट पनि निकाल्न सकिन्छ। यसमा हामी यहाँसम्म आइसकेका थियौँ, यसबाट यहाँ आयो भने यहाँ माइनस 70 र यो भनेको स्ट्रेट लाइन, यो र यो सिमिलर ट्राइङ्गलबाट पनि यो डिस्टेन्स निकाल्न सकिन्छ मैले भनेको जियोमेट्री भनेको, अथवा एक्सप्रेसनबाट मैले यहाँबाट 1.547 मिटर निकालिसकेँ र।
र यो मोमेन्ट बेन्डिङ मोमेन्ट स्पानको बिचमा कहीँ जिरो आइरहेछ भने त्यसलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन अथवा पोइन्ट अफ कन्ट्राफ्लेक्जर अथवा पोइन्ट अफ भर्चुअल हिन्ज थ्योरीमा पछि आएको छ। अहिले मैले त्यही भएर यहाँ सबै डिटेल लेखेको छैन। यो डिफाइन पनि कहिलेकाहीँ सोधिन्छ, त्यही भएर त्यो चिजहरू केही थ्योरी पर्सन तपाईँहरूको बाँकी छ। र यसरी गरेपछि हाम्रो यो बेन्डिङ मोमेन्ट डायग्राम पनि कम्प्लिट भयो। केही छ यो प्रब्लममा भन्नुहोस् है। मैले पार्ट बाई पार्ट बुझाएको छु, तपाईँहरूलाई अलरेडी नोट पठाइसकेको छु। माइन्युटली अथवा त्यसलाई बिस्तारै विथ पेसेन्स स्टडी गर्नु होला, म त्यति नै रिकमेन्ड गर्छु। यसपछिको प्रब्लम म तपाईँहरूलाई पख्नुहोस् है, मैले यहाँ गरेकोमा त छैन, यहाँ मैले तर यसमा राखेको छु। यति भइसकेपछि आजको क्लासमा म कन्टिन्यू त गर्दिनँ, तर यहाँ एउटा सोल्भ गरेर राखेको छ। यो प्रब्लम अब तपाईँहरूले आफै पढ्नु होला, आफै पढ्नु होला, आज म गराउँदिनँ। यो पनि बिमको प्रब्लम छ, आफै पढ्नु होला। भोलिको क्लासमा स्ट्रिक्टली 10 o'clock सुरु गरौँ है, हुन्छ?